नमस्कार, म शमशेर लामा, राप्ती नगरपालिकाको नगर प्रमुख। हाम्रा राप्तीमा रहेका सबै जनताहरूको बालबालिकाहरू छोराछोरीहरू पढ्नको लागि स्थानीय सरकारले जिम्मा लिनुपर्छ भन्ने हिसाबले हामीले निःशुल्क शिक्षाको ग्यारेन्टी गऱ्यौँ र सोही अन्तर्गत हामीले निःशुल्क यो राप्ती नगरपालिकामा रहेका 49वटा विद्यालयहरूमा पढ्नको लागि अलिकति पनि पैसा तिर्नु पर्दैन, कति पनि पैसा तिर्नु पर्दैन, हामीले यसो गऱ्यौँ। यसको सन्दर्भमा हामीले त्यसपछि अर्को के पनि गऱ्यौँ भने यो निःशुल्क शिक्षाको लागि हामीले सरकारले विद्यार्थीको तुलनामा शिक्षकको व्यवस्थापन गरेको हुन्छ यो लोकसेवाको आयोगको माध्यमबाट, शिक्षा मन्त्रालयबाट। तर अहिले हामीले हेऱ्यौँ भने काहीँ पनि विद्यार्थीको अनुपातमा शिक्षकको अनुपात मिलेको छैन, एकदम हामीले कमी पाएका छौँ। यो हाम्रो नेपाल सरकारको यो कमी कमजोरी पनि हो। त्यो हिसाबले पनि हामीले निःशुल्क शिक्षा गुणस्तरीय दिनुपर्छ भन्ने हिसाबले हामीले के गर्यौँ भने विद्यार्थीको अनुपातमा कति शिक्षक चाहिने हो त्यो मापदण्ड बनाएर हामीले स्वयंसेवक र सट्टा शिक्षकको व्यवस्थापन गऱ्यौँ। हामीले निःशुल्क शिक्षामा गरेका खर्चहरू हामीले केही केही रकम चाहिँ हामीले निःशुल्क शिक्षाको लागि शिक्षकको रूपमा पनि हामीले खर्च गर्नेछौँ भने दोस्रो कुरो नेपाल सरकारले कक्षा 1 देखि कक्षा 5 सम्मको लागि दिवा खाजाको लागि जुन 15 रुपियाँको चाहिँ व्यवस्थापन गरेको छ। मलाई लाग्छ यो 15 रुपियाँ भनेको 15 रुपियाँले खाजाको लागि पुग्ने अवस्था पनि होइन। र यसमा थप स्थानीय सरकारले यो निःशुल्क शिक्षाको माध्यमबाट हामीले के गरेका छौँ भने यो राप्ती नगरपालिकाको भौगोलिक बनावटको हिसाबले वडा नम्बर 10, 11, 12तिर पहाडमा पर्छन्। त्यो पहाडी भूभागमा रहेका सबै विद्यालयहरूमा चाहिँ हामीले 1 देखि 10सम्म हामीले प्रत्येक विद्यार्थी नेपाल सरकारले दिएको 15 रुपियाँमा 5 रुपियाँ थपेर हामीले 20 रुपियाँको खाजाको व्यवस्थापन गरेका छौँ भने तल्लो भूभागमा 1 देखि कक्षा 6सम्म नेपाल सरकारले 5सम्म गरेको, स्थानीय सरकारले एक कक्षालाई वृद्धि गराएर 6सम्म चाहिँ लागू गरेको र 6सम्म पनि हामीले 5 रुपियाँ थपेर 20 रुपियाँको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र राप्ती नगरपालिकाले विनियोजन गरेका यस्ता यो निःशुल्क शिक्षाको रकमहरू चाहिँ हामीले यसरी खर्च गर्ने गरेका छौँ भने यसको अलावा हामीले विद्यालयको यो भौतिक संरचना निर्माण गर्नको लागि, गार्डनहरू निर्माण गर्नको लागि, त्यो विद्यालयको गेट खोल्ने बित्तिकै म विद्यालयभित्र छिर्छु र छिरेपछि विभिन्न खाले खेलकुदको सामग्री खेल्छु भन्ने हिसाबले हामीले त्यस्तो खाले वातावरण पनि बनाएका छौँ। त्यो भएको हिसाबले हामीले खेलकुदतिर पनि हामीले चाहिँ यसरी बजेटको व्यवस्थापन गरेका छौँ। त्यो हिसाबले पनि राप्ती नगरपालिकाले 4.5 करोडदेखि 6 करोडसम्म चाहिँ हामीले खर्च गर्ने गरेका छौँ भने यसले के फाइदा ल्याएको छ भन्ने कुराहरू आम जनताको विषयमा चासो पनि बनेको छ। यसले के गर्छ भने सबैभन्दा पहिला जो आर्थिक अभावको कारणले गर्दाखेरि विद्यार्थीहरूले पढ्न पाएका थिएनन्, पढ्न नपाइसके पछाडि आफ्नो दैनिकी जीवन गुजार्नको लागि पनि विभिन्न कम्पनीमा जानुपर्ने, होटलमा जानुपर्ने, विभिन्न भट्टैमा बसेर चाहिँ काम गर्नुपर्ने बाध्य बनेका थियो भने राप्ती नगरपालिकाले यो छाना, नाना र खानाको व्यवस्थापन गरिसके पछाडि हामीले निःशुल्क शिक्षा जोड्यौँ। निःशुल्क शिक्षा भइसके पछाडि ती बालबालिकाहरू अब अन्यत्र गएर चाहिँ काम गर्नुपर्ने भन्दा पनि आफ्नै पालिकामा छिर्ने, आफ्नै घरमा आएर चाहिँ आफ्नै घरमा बसेर राप्ती नगरपालिकाले संरचना गरेको अनुसारले चाहिँ यी मापदण्डमा बसेर आफ्नो गाउँमा रहेका नजिक रहेका विद्यालयमा गएर पढ्ने भइसके पछाडि राप्ती नगरपालिकामा करिब मलाई के लाग्छ भने पहिलो वर्ष र दोस्रो वर्ष गरी करिब 700 भन्दा बढी विद्यार्थीको सङ्ख्या पनि अहिले थप भएको छ। यसले पनि के बताउँछ भने हिजो यो पैसाको अभावले गर्दाखेरि विद्यार्थीहरू चाहिँ पढ्न सक्ने अवस्था भएको थिएन भने राप्ती नगरपालिकाले निःशुल्क शिक्षा भनिसके पछाडि विद्यार्थीको सङ्ख्यामा पनि भर्नाको दर पनि वृद्धि भइसकेपछि यो पनि प्रभावकारी हो भन्ने हामीलाई लागेको छ। र यसपछि हामीले विद्यालयमा विभिन्न परीक्षाहरू हुन्छ, विभिन्न प्रतियोगिताहरू हुन्छ, त्यसमा पनि विभिन्न माध्यमबाट चाहिँ यो अर्थ सङ्कलन गर्ने काम हुन्थ्यो भने हामीले यो निःशुल्क शिक्षा लागू गरिसके पछाडि हामीले परीक्षामा हामीले कुनै पनि पैसा तिर्न नपर्ने, कुनै पनि फी तिर्न नपर्ने, विभिन्न कागजातहरू हामीले निःशुल्क गर्नुपर्ने। त्यो कागजात भनेको चाहिँ कक्षा 5 भएर 6 कक्षामा अन्यत्र भर्ना गर्न जानुपर्ने अवस्था रह्यो भने त्यो चारित्रिक प्रमाणपत्र उनीहरूले ग्रहण गर्नुपर्ने थियो, त्यसलाई पनि हामीले निःशुल्क गरेका छौँ। कोही कक्षा 8बाट चाहिँ 9 कक्षामा जान पऱ्यो भने अन्यत्र पढ्न पर्ने अवस्था थियो भने एसई पछाडि पनि जुन त्यो चारित्रिक प्रमाणपत्रको लागि पैसा तिर्नुपर्ने हुन्थ्यो, यो सबै राप्ती नगरपालिकाले चाहिँ निःशुल्क गरेको छ। राप्ती नगरपालिकाले गरेको जुन यो अहिले 2 वर्षको हामी अन्तरालमा छौँ, 2 वर्षको अन्तरालमा अहिले बागमती प्रदेश सरकारले पनि निःशुल्क शिक्षाको जुन कार्यक्रम ल्याएको छ र हिजो भर्खर राप्ती नगरपालिकामा पनि एउटा सम्झौता भयो। बागमती प्रदेश र राप्ती नगरपालिकाको बिचमा चाहिँ राप्ती नगरपालिकामा रहेका सबै विद्यालयहरूमा चाहिँ अब निःशुल्क गर्ने, प्रदेश सरकारले ध्यान दिने भन्ने कुराहरू चाहिँ अहिले यसरी हामीले भनिरहँदाखेरि अलिकति बाहिर हास्यास्पद पनि हो कि भन्ने पनि मलाई लागेको छ। किनकि राप्ती नगरपालिकाले निःशुल्क शिक्षाको लागि हामीले 2 वर्ष भइसक्यो प्र्याक्टिस गरेको, यो हिसाबले प्रदेश सरकार पनि यसमा चाहिँ पछि पऱ्यो भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दाखेरि अन्त जहाँ जे रहे पनि राप्ती नगरपालिकामा रहेका कोही विद्यार्थीहरू विद्यालयबाट वञ्चित हुन परेको अवस्था छैन, अर्थकै कारणले गर्दाखेरि वञ्चित हुनुपर्ने अवस्था भएको छैन। यसैलाई मध्यनजर गरेर हामीले के पनि गरेका छौँ भने कतिपय राप्ती नगरपालिकाको यो माथिल्लो भूभाग चाहिँ एकदम पहाडी विकट छन् र आफ्नो घरबाट विद्यालय जानको लागि पनि लामो दूरी भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ हामीले छात्रावासको व्यवस्थापन गरेको छ। यो छात्रावासको लागि चाहिँ हामीलाई विभिन्न संस्थाले पनि सहयोग गरेको छ। विभिन्न संस्था र राप्ती नगरपालिकाको संयुक्त चाहिँ हामीले लगानीमा चाहिँ हामीले आवश्यक शिक्षाहरू दिने कार्यक्रम गरेका छौँ, जसमा हामीले कान्देश्वरी आधारभूत विद्यालय जुन वडा नम्बर 13 को कान्दामा पर्छ, यो एकदम विकट ठाउँ हो। त्यहाँ चाहिँ 150 जना चाहिँ विद्यार्थीहरू कान्देश्वरी आधारभूत विद्यालयमा बसेर पढ्ने गरेका छन् भने येलोटार गणेश माविमा 250 भन्दा बढी विद्यार्थीहरू छन्। त्यसै गरी थाकलटार माविमा 110 जनाभन्दा बढी विद्यार्थीहरू छन्। स्वामीटारमा 60 जनाभन्दा बढी छन्। अर्को महादेवटारमा 60 जनाभन्दा बढी छन्। जस्तै वीरेन्द्र आदर्श माविमा चाहिँ 14 जना चाहिँ विद्यार्थीहरू त्यहाँ पढ्ने गरेका छन्। ती नजिकै चाहिँ एउटा संस्था छ, संस्थामा चाहिँ उहाँलाई छात्रावास व्यवस्थापन गरेर वीरेन्द्र आदर्शमा पढ्ने गरेका छन्। यो चाहिँ के छ भने उहाँका अभिभावकहरू चाहिँ विभिन्न माध्यमबाट चाहिँ यो कानुनी रूपमा कानुनी सजाय भोग्नु भएको छन् र कानुनी सजाय भोग्नु भइसके पछाडि ती बालबालिकाहरू चाहिँ अभिभावकविहीन भइसके पछाडि हामीले वीरेन्द्र आदर्शमा चाहिँ पठन पाठनको पनि हामीले व्यवस्थापन गरेको छ। यो हिसाबले म के यसको निष्कर्ष निकाल्न चाहन्छु भने जसरी राप्ती नगरपालिकाले निःशुल्क शिक्षाको लागि यसरी जोड दिइरहँदाखेरि यसमा सबै सामुदायिक विद्यालयका शिक्षकहरू, विद्यालय व्यवस्थापनका हाम्रा जति पनि टिमहरू, राप्ती नगरपालिकाका सबै कर्मचारी मित्रहरू र सबै जनप्रतिनिधि र बौद्धिक व्यक्तित्वहरूलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने राप्ती नगरपालिकाले यो एउटा नयाँ प्रोग्राम सुरुवात गरेको छ, नेपालको संविधानलाई ग्यारेन्टी गरेको छ। यो हिसाबमा राप्ती नगरपालिकामा अझै धेरै कमी कमजोरीहरू छन्। यो विषयमा अझै पनि हामीले सबै कुराहरू हाम्रो लक्ष्य चाहिँ सबै 100% हामीले पुरा गऱ्यो भनेर हामी भन्दैनौँ। अझै पनि त्यहाँ धेरै कामहरू छन्, त्यो धेरै कामहरूलाई पुरा गर्नुपर्ने छन्, त्यो धेरै कुराहरू चाहिँ फत्ते गर्नुपर्ने छ। यसमा मिलेर सबै राप्तीका अघि मैले लिएका जति पनि जनसमुदायहरू छन् उहाँहरूलाई चाहिँ हामी एकताबद्ध भएर यो राप्ती नगरपालिकामा निःशुल्क शिक्षाको अभियानलाई सहयोग गरिदिनु हुनको लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।